चान्स बढी हुन्छ।
दुईजना आयो, त्यसले उयोले त्यसले पो त झन् म
भइसक्यो अब। बाकल
बाकल लैगएकै हो।
पज गर नि।
मलाई त अलिकति भेट्नु, म त ठाडो परेको परेको उता। खेल्न लत्ताउनु त्यो बानीको कहिले छोड्छ है।
हाम्रोहरूले चाहिँ लत्ताउनु चाहिँ बन्द छैन।
मर्निङ अनि सबैजनालाई नमस्कार अनि टसिदले भन्न चाहन्छु। हरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु र म पनि एकदमै सन्चै छु। आज चाहिँ म चाहिँ फिल्डको क्रममा चाहिँ धारापानीदेखि दाब्रे जाने क्रममा छु। सबैजनाले चाहिँ भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। पक्कै पनि साथीहरू, म चाहिँ बाटोमा जाँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँ वरपरको वातावरणको भ्युजहरू एकदमै रमणीय छ। यो चाहिँ हाम्रो गाउँको लोकल भाले। यहाँ चाहिँ प्रशस्त मात्रामा लोकल भालेहरू पाइन्छ। फुलहरू फुलेर ढकमक्क छ चारैतिर। कोदोहरू पाकेर टिप्ने सिजनहरू पनि नजिकिँदैछ। यता पनि भैँसी, गाई, गोरु बाख्रा पालन गरेको देख्न सक्नुहुन्छ हजुरहरूले। यो देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो प्यारो जन्मभूमि धारापानी हो। मेरो घर चाहिँ रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 रसनालु स्थित धारापानीमा पर्दछ। करिब तलदेखि म चाहिँ 10 मिनट माथि आएकी छु। देख्न सक्नुहुनेछ। यो चाहिँ यहाँ चाहिँ हामी चाहिँ शेर्पा बस्ती पनि भनेर चिन्ने गरिन्छ। यहाँ बाख्रा पालन गरेको देख्न सक्नुहुनेछ। म चाहिँ खुड्किलो बाटोहरू पार गर्दै उकालो चढ्दैछु, क्रमशः म जाँदैछु। म चाहिँ आफ्नो गन्तव्यतिर चाहिँ हिँड्दैछु। आज चाहिँ एकदमै धेरै रमाइलो छ भाइ, वातावरणहरू एकदमै मौसम परिवर्तन भइसकेको छ। बिहान बिहान बेलुका एकदमै ठन्डा पसेको छ भने दिउँसोको समयमा एकदमै घाम लागेर झलमल्ल हुन्छ, एकदमै रमाइलो हुन्छ। मेरो गाउँ देख्न सक्नुहुनेछ, एकदमै रमाइलो छ है। त सबैजनाले चाहिँ मिल्छ भने सबैजना चाहिँ धारापानीमा चाहिँ घुम्न आउनुहोला र मलाई सम्झिनुहोला। हजुरहरूलाई म हाम्रो पर्यटकीय स्थलहरू पनि म जानकारी दिनेछु हजुरहरूलाई होइन। यहाँबाट हिमालहरू पनि देख्न सक्नुहुनेछ, एकदमै रमाइलो छ। हाम्रो चाहिँ यहाँ माथिबाट चाहिँ जिरी नगरपालिकादेखि माथि देखिने चेर्दुङ डाँडा पनि देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ सैलुङ चेर्दुङदेखि लिएर तामे डाँडा भ्रमण गर्न आउन सक्नुहुनेछ हजुरहरू। पक्कै पनि एकदमै रसनालुबाट देखिने वातावरणहरू चाहिँ एकदमै धेरै रमणीय छ। म चाहिँ उकालो बाटोतिर लम्किँदैछु। घामको किरण सँगसँगै हिमालहरू पनि लम्बिँदैछ। गाउँतिर चाहिँ गहुँहरू उम्रेर चाहिँ एकदमै हरियाली भएको अवस्थामा देख्न सक्नुहुनेछ। हजुरहरूकोतिर चाहिँ अब कस्तो अवस्थामा छ? हाम्रोतिर चाहिँ भर्खर भर्खर गहुँहरू छरेर चाहिँ उम्रिने क्रममा छ। हरियाली तिन पाते भएर चाहिँ हरियाली भएको अवस्थामा देख्न सक्नुहुनेछ। यो देख्न सक्नुहुनेछ, यो चाहिँ हामी भूकम्प आउनुभन्दा अगाडि नै निर्मित घर हो। भूकम्प गइसके पछाडि सब भूकम्प पछाडि पुनर्निर्मित घरहरू चाहिँ सबैजनाको एउटै खालको छ, सेम घरहरू देख्न सक्नुहुनेछ। म चाहिँ जाँदैछु, उकालो जाने क्रममा छु। एकदमै घामको किरणहरू पनि आइरहेको छ। वरपरको वातावरणहरू पनि एकदमै रमाइलो छ भनौँ। यहाँबाट हिमालहरू सबै देख्न सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ माथि तुलसी डाँडाबाट देख्ने हिमाल हो, एकदमै रमाइलो देखिरहेको। यो चाहिँ चौतारा हो, धेरै वर्ष अगाडि बनाएको चौतारा। यहाँ चाहिँ भारीहरू बिसाउनलाई एकदमै धेरै राहत पुग्छ। यो चाहिँ व्यक्ति मरिसके पछाडि मरेको व्यक्तिको नाममा बनाउने हो। तोरीहरू फुलेर चाहिँ ढकमक्कै पहेँलोपुर भएको छ। कोदोहरू पाकेर एकदमै लटरम्मै छ। पाक्ने सिजनहरू नजिकिँदैछ। फुलहरू फुलेर चाहिँ तिहारलाई नजिकिँदै गरेको भनेर जनाउँदैछ। एकदमै कोदोहरू चाहिँ हावाहुरीले ढालेर पनि ढालेर चाहिँ यसरी सबै लहराएको अवस्थामा पनि देख्न सक्नुहुनेछ। बाख्राहरू पालन गरेको देख्न सक्नुहुनेछ। म चाहिँ पक्कै पनि दाब्रे नजिकै आइसकेको छु। यहाँबाट करिब दाब्रेमा चाहिँ यसरी घर घरमा चाहिँ विभिन्न किसिमका फुलहरू लगाएर चाहिँ एकदमै ढकमक्क देख्न सक्नुहुनेछ। विभिन्न किसिमका रङ्गी बिरङ्गी फुलहरू फुलेर चारैतिर वातावरणलाई एकदमै आनन्दमय बनाएको देख्न सक्नुहुनेछ। चारैतिर हरियाली ढकमक्क फुलहरू फुलेर साथीहरू, हाम्रोतिर चाहिँ यसरी खेती पनि हुन्छ है त। यो चाहिँ नगदे बालीभित्र पर्छ। तोरी चाहिँ छोटो समयमा चाहिँ धेरै उत्पादन लिन सक्ने खेतीभित्र पनि पर्छ। यो चाहिँ लगभग लगभग 40-45 दिनभित्र चाहिँ पाकिसक्छ होइन। यो चाहिँ हाम्रो आलु खेती उठाए पश्चात चाहिँ त्यही माटोमा चाहिँ तोरी छरेर चाहिँ उमारेको तोरी हो। अनि यो चाहिँ छोटो समयमा लगभग 2 महिनामा नै पाक्ने हुन्छ। अनि यसबाट चाहिँ यसलाई पिसेर चाहिँ तेल बनाउने, पिनाहरू बनाउने, अनि मान्छेहरूले चाहिँ फाइदाजनक देखेर नै यसलाई यो खेती गर्न सुरुवात गरेको मानिन्छ। यसबाट चाहिँ धेरै फाइदाहरू लिन सकिन्छ होइन। अनि यसपछि यो भुसा चाहिँ यसको चाहिँ बाख्रा बस्तुले पनि खान्छ अनि मान्छेलाई पनि फाइदा गर्छ। अनि यसबाट चाहिँ साग पनि खान सकिन्छ। त्यसरी चाहिँ यो खेती चाहिँ सुरुवात गरेको मान्न सकिन्छ। हाम्रोतिर चाहिँ यसरी तोरी खेती पनि हुन्छ। यसरी घर वरिपरि चाहिँ सयपत्री फुलहरू फुलेको देख्दाखेरि चाहिँ दसैँ सके लगत्तै तिहार पनि नजिकै गएको आभास दिइरहेको छ। हामी चाहिँ अब वस्तुको गोठतिर जाने क्रममा छौँ। पक्कै पनि साथीहरू, म चाहिँ यहाँ गोरु बन्ध्याकरण गर्नको लागि चाहिँ गोठसम्म आइपुगिसकेको छु। आजको मेन उद्देश्य भनेको चाहिँ गोरुलाई बन्ध्याकरण गर्नु अथवा सामान्य भाषामा गोरुलाई खसी बनाउनका लागि चाहिँ म धारापानीदेखि दाब्रेसम्म आएकी हुँ। यहाँ चाहिँ भैँसीको पाडा देख्न सक्नुहुन्छ। यो चाहिँ लगभग लगभग 1.5-2 महिना भएको भैँसीको पाडा हो। गोठ यसरी बनाइएको छ यहाँ चाहिँ सानो पाडालाई। अनि देख्न सक्नुहुन्छ यहाँदेखि पारी चाहिँ यो वारी रामेछाप र पारी दोलखाको जिरी नगरपालिका पर्दछ। मौसम अहिले चाहिँ चिसो चिसो छ। अघि चाहिँ घाम लागेर एकदमै झलमल थियो, अहिले चाहिँ अलिकति मौसम परिवर्तन भएर चिसो चिसो भइरहेको छ है त। यहाँ गोरु देख्न सक्नुहुनेछ, भैँसी र गोरु पालन गरिएको छ। यहाँ चाहिँ गोरुलाई खसी बनाउनको लागि चाहिँ म आइसकेको छु है त। यो रातो गोरुलाई चाहिँ अगाडि नै बनाइसकेको र अब यो बनाउन बाँकी भनेको यो कालो गोरुलाई हो। यो चाहिँ नयाँ गोरु भएको कारणले नि अब आज बनाउने हो यसलाई चाहिँ। अब हेर्नुहोस् है,
अब भिडियो गर्न
प्राविधिक हो नि, प्राविधिक। Good idea.
दिदी चाहिँ उता जान
यता तानिहाल्यो।
नआउँदैन जोडी चाहिँ।
यहाँ नभाने त फेरि अहिले
हो यतिको भयो, यतिको भएपछि
त्यहाँ बाँध्नुपर्छ नि। यो निकाला प्यान्सर भयो। अप्ठ्यारो हुन्छ। निकै
यो गाल भल्ले भान है, अर्को ठुलो गाल छैन।
हुन्छ के भनेको यो गाल के कम भनेको फलामको
एकजना यसरी सामान्य।
यहाँ एकजना भयो, समात्नु पर्छ, एकजना
अब त्यसको काण्ड पुग्यो।
अब त उठ्दैन हातबाट।
चाहिँ समाति राख्नुपर्छ यो चाहिँ।
यो चाहिँ टाउको छेड्नुपर्छ कि पर्छ।
कुनापट्टिबाट खिच ल, कुनापट्टि।
ल ल,
फेरि कसियो के अरे
ठिक छ, ठिक छ, धेरै कसेको छैन, ठिक छ, लुजै छ।
तुरुक्कै।
ए अलिकति ढुङ्गा सेफ्टीको लागि ढुङ्गा पनि चाहिन्छ है।
ढुङ्गा चाहिँ
यहाँ त ढुङ्गा त किन्नुपर्छ।
ल ढुङ्गा छैन है,
ढुङ्गा त किन्नै पर्छ।
ढुङ्गा चाहिँ यहाँ चाहिँ एउटा 1000 रुपियाँ भन्दा पनि पाउँछ पर्छ।
ठिक हुन्छ ल, यहाँबाट भयो।
महँगो पर्छ।
यहाँ थिच्नु पऱ्यो है।
म थिच्छु।
त्यहाँ पनि थिच्नुपर्छ।
थिच्नेमा थिच्छ नि
सुर्काने बारेको भए पो हुने।
अहिले सुर्काने सर्टै निकाल्नुपर्छ है फेरि।
अहिले पहिले फत्त निकाल्नु पर्छ है। उठ भन्दाखेरि जुरुक्क उठ्ने हुनु पऱ्यो।
हो त्यसै गर्नु पऱ्यो नि। के नभएको पत्ताउनु मालले त नपत्ताउने खोलाले पकाउँछ भन्ने कुरा यो हो के?
बोका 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 त बोका त पाल्यो त हात्ती।
ल गलैसम्म बाँधे गल त यहाँ पो हाल्नु पर्थ्यो। भैँसीको ल्याउँ फेरि
उठ्छ जस्तो छ।
अर्को पनि लडाउने होला हो।
अर्को त लडिसक्यो।
यसले काट्दैन है।
काट्ने यो
काट्दैन, भित्र काट्छ बाहिर काट्दैन।
त
टिटिट भइदियो त्यो त अलिकति खै त।
धेर खायो यो।
निकै
निकै ल्याएको नि गाँठो आँटतिर काखतिर गाँठो
त्यति ठुलो त होइन, ठुलो उमेरको त होइन रहेछ, सानै उमेरको रहेछ।
ठुलै हो।
मैले बढी थिचेँ क्या यहाँ।
अनि ठिक छ, टाउकोमा बल लाग्ने हो क्या, विशेष गरी टाउको थिचेन भने उठ्न सक्ने चान्स बढी हुन्छ।
जबरजस्ती पऱ्यो त खाला आउनु। पुच्छर पनि हो, पुच्छर केले काटिदियो केले हो।
केही भएन।
बिहान घाँस हालेर गएँ म त, पुच्छर त यादै गरिनँ। पछि फेरि सार्नु उयो माथि लानु सार्नु पऱ्यो भनेर आउँदा दुईजनै आयो।
भाइ यसरी आउनु, भइसकेपछि यस्तो हुन्छ,
त्यसले उयोले त्यसले पो हेरेछ हौ, हुन बुवाछाको पुच्छर त छैन त भन्छ।
भइसक्यो अब।
पछि यसो हेरेर छैन पुच्छर त
हाम्रो त्यो गोठमा त्यो रातो बाछो कान छैन नि।
लामो थियो नि पुच्छर।
किलामा पो रहेछ पुच्छर त।
मलाई पो त्यो दिन फेरि बिग्रिनु पर्ने मै गोठला दिउँसो सिङ यसले पुच्छर काटे के अरे कान काटेर पलि खाएको भन्छ मलाई पो। कानै छैन।
अलि दाँतै टोक्यो घाँटी अहिले।
दाँतै हल्लिन्छ नि।
दाँत हल्लिन्छ, परेलो उक्लिन्छ। खाने भनेको
के भयो अरू बेला थियो ल्याएन के अरे होइन
सक्यो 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 भन्नु, सक्यो सक्यो फोन लाउनु त म सक्यो सक्यो भन्छु। आउँछ नि, हिँड्दै आउँछ।
सोनिसो
होइन
ओ अहिले चाहिँ भेट्यो ल।
ल अहिले चाहिँ
अँ पाएको भयो अब चाहिँ। अँ
हो केटो तेरो बानी ठिक छैन नि।
अन्त सिङले यहाँ लगाइदियो।
हान्यो मलाई त झन् म गएन।
बाकल लैगएकै हो।
मायाल भन्नु फर्स्ट बाकल
क्लिक गर, ल पज गर नि।
उतै फर्किनु त। मलाई त अलिकति भेट्नु, म त ठाडो परेको परेको उता।
पहिला त उहाँ घरको जस्तो तल्लो घरतिर सामान लाग्छ पराइले।
अब लताउँदैन कि?
खेल्न लताउनु त्यो बानी पो कहिले छोड्छ।
हाम्रो अनि यहाँ मान्छे लडेर देखाएको छ भरे आत्तियो नि।
आँटी भयो अघि त घुवानै फेरि
फुकाउँछ।
पहिला।
फुकाउनु त नि अब कहाँ कहाँ बाँधेको छ क्यान्सर बाबुले।
मैले भाँधेको त सजिलो छ।
मैले पहिला बाँधेको छ यहाँ, अब यो फुकाउनुपर्छ पहिला।
जो जसले बाँध्यो त्यसले फुकाउने हो नि।
यो त मेरो त सजिलै छ।
मैले त एकदम
खुट्टा छोड्दैन, खुट्टा छोड्दैन।
पुछरमा समातेर सय बाई
फर्क्यो यार, फर्क्यो फर्क्यो फर्क्यो।
अर्कोलाई डोरी छ कुदाउँछ। हो त्यो बेला सुमसुमा दिनुपर्छ अनि लत्ती हान्दैन के लत्ता हान्नेलाई।